हो, म अमेरीका बस्छु, तर म मेरो छोराको उपचार गर्न सक्दिनँ। मसँग एक रुपियाँ पनि पैसा छैन। जे गर्नु छ श्रीमतीले गरोस्, पछि मै ऋण तिरौँला। यो भनाई क्यान्सर पीडित छोराको बुवाको हो। झट्ट सुन्दा अचम्म लाग्न सक्छ, अमेरीकामा भएर पनि छोराको उपचार गर्न सकिँदैन, यो सोच मनमा आउनु स्वाभाविकै हो, तर यो वास्तविक घटना हो। श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो छैन, उनीहरूको राम्रोसँग बोलचाल पनि छैन। 19 वर्षको छोरा क्यान्सरले थलिएको छ। छोराले बुवालाई फोन गर्दै रुन्छ र भन्छ, बुवा मलाई बचाउनुहोस्, म अहिले यो संसारबाट बिदा हुन चाहन्न, बरु म कमाएर लागेको ऋण तिरौँला, मलाई बचाइदिनुहोस्। बिरामी छोराको कुराले हामी भावुक भयौँ, हाम्रा आँखा रसाए, तर त्यो बुवाको मन किन रोएन? श्रीमान र श्रीमतीको झगडाको कारण यहाँ एउटा अबोध छोराको ज्यान जीवन र मृत्युको दोसाँधमा रहेछ भन्ने हामीले बुझ्यौँ।
दर्शकवृन्द, पहिले यो कल रेकर्ड सुन्नुहोस् जो बालकको बुवासँग हामीले कुरा गर्यौं।
अमेरीका हुनुहुन्छ सर? हजुर।
हजुर, म अमेरीका छु।
त्यही त, तपाईँको घरमा चाहिँ तपाईँको श्रीमती आफ्नो छोरालाई क्यान्सर भइसकेपछि एकदमै बिजोगमा हुनुहुँदो रहेछ, उपचार गर्न सकिनँ कि मैले चाहिँ छोराको मृत्यु कुरेर बस्नु पऱ्यो कि मेरो श्रीमानले चाहिँ मलाई सहयोग गर्नुहुन्न, हामी चाहिँ बिहे दर्ता भइसकेको छ, श्रीमान श्रीमती भन्ने पनि प्रश्न छ यति बेला, तर श्रीमानले मलाई केही गर्नु भएन, म चाहिँ सामाजिक सञ्जालमा रुँदै कराउँदै जानुबाहेक विकल्प छैन भन्नुभयो। हामी मिडियाकर्मी भएको कारणले गर्दाखेरि दुईतर्फी कुरा राख्नुपर्ने भएर तपाईँले थोरै खास के भएर हो भन्ने कुरा अलिकति जानकारी गराइदिनुहोस् न।
होइन सर, यस्तो हो, यो कुरामा चाहिँ मैले त्यो छोरालाई चाहिँ उपचारको क्रममा चाहिँ मैले होइन जति भए पनि अब गरिरहेको थिएँ होइन। मैले अब आर्थिक जो अवस्थाले मैले नसक्ने भएर अनि त्यो चाहिँ अब के अरे आर्थिक अवस्था तै पनि मैले त अब त्यही त हेरिरहेको छु होइन, अहिलेसम्म मैले त्यही कुराहरू गरिरहेको छु होइन, त्यसको लागि केही पनि होइन।
हजुर हजुर
तर हाम्रो चाहिँ के भएको थियो भने पहिलाको कुराहरू गर्नु पर्दाखेरि
हजुर
हाम्रो म चाहिँ त्यो नेपालमा छँदाखेरि नै हाम्रो जुन 72तिरको कुरा हो सर।
हजुर
अनि म चाहिँ त्यही थियो, हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो त्यसै त्यतिकै विवाद भएको थियो। विवाद भइसकेपछि श्रीमती चाहिँ गायब भयो है, त्यहाँबाट घरबाट गायब भयो।
हजुर हजुर
गायब भइसकेपछि मैले कतिपय अब कुराहरूमा चाहिँ मैले चाहिँ अब ठेट कुरा गर्दाखेरि सर अब जस मैले धेरै अब उसो गरेकै हो, यताउता अब केही हुन्छ कि कहीँबाट हुन्छ आउँछ कि अब भन्ने मैले त्यो गरेकै हो। त्यो अब एक दुई वर्ष म नेपालमै बसेँ, नेपालमै बसिसकेपछि पनि अब कन्ट्याक्टमा आएन नि, यहाँ छ अरे त्यहाँ छ अरे भन्ने कुराहरू भइरहेको थियो। अनि त्यसपछि म लगत्तै त्यतिकै अब यता आएँ होइन। अब मेरो अब घरको समस्या अब कुनै यो उसहरू त्यो चलाउनु पर्यो, त्यही हिसाबले चाहिँ म अब यता विदेशतिर छिरेँ।
हजुर हजुर।
अनि त्यसपछि त्यो कुराहरू त्यतिकै अब त्यस्तै रह्यो होइन, हाम्रो अब त्यो भेटघाटै नभएर त्यस्तै भयो। अनि त्यही हो सर, मेन कुरो अब जानकारी तपाईँहरूलाई गर्नुपर्दा।
त्यही त, अब खास तपाईँहरूको श्रीमान श्रीमतीको विवाद थियो, त्यो आफ्नो ठाउँमा रह्यो होइन सर? तपाईँ जे भए पनि छोरा त तपाईँकै हो नि होइन र सर?
हजुर हो सर, अहिलेसम्म मैले हेरिरहेको छु सर। त्यहाँ मैले जुन त्यो दाङमा मसँगै थियो बाबुको पढाइदेखि लिएर सबै मैले हेरिरहेको थिएँ, दुई भाइ बाबुहरू मसँग छन् है।
हजुर।
त्यसमा चाहिँ उनीहरूले अब खै के हो, उनीहरूले अब कसरी निउ खोज्छन् त्यो कुरा अब बेग्लै कुरा हो सर। नत्र भने मैले त्यो जति पनि लगानी भइरहेछ अहिलेसम्म मैले नै गरिरहेको छु सर। तर मैले नसकेर मैले चाहिँ अब पैसै नभइदिएपछि त मैले त अब त्यतिकै त्यो अब रुखबाट हल्लाएर ल्याउने त होइन पैसा सर। म त थुप्रै ऋणमा डुबेको थिएँ पहिला पनि, अब त्यो ऋणहरू चाहिँ।
तर सर पैसा तपाईँ अलिकति मैले प्रश्न गरेँ, पैसा ठुलो कि छोरा ठुलो सर?
हजुर
पहिला त छोराको ज्यान बचे त त्यो पैसा त छोराले कमाउँछ नि होइन र?
होइन, छोरा ठुलो हो सर, त्यो मैले गरिरहेको छु सर।
हजुर।
हो सर, एकदम राइट कुरा हो। म तपाईँलाई के भन्छु भनेपछि यदि तपाईँलाई मलाई गलत लाग्छ भने अब तपाईँहरूको अब बेग्लै कुरा हो होइन, नत्र भने सर मैले त्यो दाङदेखि लिएर त्यहाँसम्म खर्चहरू मैले त गरिरहेको छु सर अहिलेसम्म।
भनेपछि अब
अहिले नसकेर मात्रै मैले चाहिँ अब के भन्यो भने सर, होइन मैले यस्तो के सर, जति ऋण लाग्छ त्यो ऋण चाहिँ मेरो नाममा हुने भएको हो।
हजुर
मैले भनिरहेको छु सर, बारम्बार जसलाई पनि भनिरहेको छु कि अब ऋण हुन्छ त्यो जसरी यताउता ऋण काटेर भए पनि मेरो छोरालाई बचाउनु पर्यो। मैले मसँग ब्यालेन्स सिद्धियो, अब दाङदेखि लिएर तपाईँको त्यो अब उता उसदेखि लिएर हेलिकप्टर रिजर्भ गरेर नि मैले चाहिँ काठमाडौँ ल्याएको नि मैले हो सर, त्यसम्म ल्याएको नि मैले हो छोरालाई।
हजुर हजुर हजुर।
मैले छोरालाई हेर्नै नखोजे होइन सर, त्यो कुरा अब गलत हो, तपाईँहरूलाई गलत जानकारी भएको होला त्यो। अब आजभोलि यस्तै छ के अरे होइन, अरू एकले अर्कालाई आरोप लगाउने, अब अलिकति सम्बन्ध बिग्रिसकेपछि मान्छेले कसरी बिगार्ने त्यो कुराहरू भइरहेछ होला। त्यो एक्ज्याक्टली तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा हो सर होइन।
तपाईँ जो बच्चा जो
तर छोरालाई मैले जति पनि त्यहाँको
छोराको आमा हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँ अब सम्बन्ध राम्रो छैन तपाईँको, तपाईँ उहाँसँग मिलेर बस्न चाहनुहुन्न?
यस्तो हो सर, उहाँसँग मैले जब कि म नेपालमा थिएँ नि, नेपालमा जब म त्यहाँ भौतारिरहेको थिएँ, छोराहरू मैले दाङ लगेर त्यहाँ काठमाडौँ थियौँ हामी पहिला सर, यहाँ सुन्नुहोस्, काठमाडौँ थियौँ। काठमाडौँबाट त्यो अब बुढी चाहिँ गायब भइगयो है। हाम्रो घर व्यवहारको एउटा त्यो फ्यामिलीमा हुन्छ, सबलाई हुन्छ झगडा, त्यो नहुने कुरो होइन, फ्यामिलीसम्म हुन्छ। फ्यामिली झगडा भइसकेपछि ऊ चाहिँ उहाँ चाहिँ गायब भयो क्या, गायब भयो। गायब भइसकेपछि अब कता पहिलो गयो कि कहाँ गयो होइन। अनि मैले उहाँको आफन्तीहरूसँग पनि मैले धेरै कुराहरू गरेँ। अब गरिसकेपछि अब यहाँ छ त्यहाँ छ भन्ने खबर त मैले पाउँथेँ, तर मसँग कन्ट्याक्टमै अब आउन चाहेन उसले है, अब पहिलो गयो कि कता गयो। त्यसपछि नेपालमा म त्यसपछि लगत्तै 2 वर्ष 3 वर्ष त्यहीँ बिताएँ सर, त्यहीँ बिताएँ।
हजुर।
त्यसपछि पनि कन्ट्याक्टमा आएन। छोराहरू त मसँगै थियो, मसँग घोराइमा लगेर चाहिँ मैले बोर्डर्स गरेको थिएँ होइन। अब चाहे अब आफूसँग पैसा छ अथवा छैन, छोराहरू त मेरो हो, मैले त्यो हेर्नुपर्ने मेरो कर्तव्य हो सर। अनि त्यही भएर मैले त्यस्तै गरिरहेको थिएँ। अब त्यही क्रममा चाहिँ अब म विदेश छिरेँ तपाईँको, अब किनभने नेपालमा बसेर मैले चाहिँ अब के गर्न नसक्ने भयो, अवस्था त्यस्तै भयो। म त नेपालमा त मेरो पेट पाल्नै गाह्रो भयो। त्यस कारणले चाहिँ म अब ऋणदान गरेर म चाहिँ अब विदेश छिरेँ। विदेश छिरेपछि पनि मसँगै थिए छोराहरू, अहिलेसम्म त्यो बिमार हुँदा सहित पनि मसँगै थियो सर, अहिलेसम्म पनि मैले हेरिरहेको छु। अनि लगातै अब आयो होला उनीहरूको, अब छोरा हो, उसको पनि छोरा हो, अब पहिला अब जे जस्तो भए पनि छोरा नाबालक छँदाखेरि उसले छोडेर भाग्यो हो। यो यथार्थ गाउँ हाम्रो समाजमा बुझे नि हुन्छ सर, तपाईँहरूले समाजमा के कसो हो कसो भनेर अब बुझे नि हुन्छ। त्यो छोडेर गयो, त्यतिखेर नाबालक थियो त्यो बाबुहरू, बाबुलाई त्यतिसम्म मैले पढाएँ। अहिले
श्रीमतीले छोडेर गएपछि तपाईँले वास्ता गर्न छोड्या हो श्रीमती बच्चाहरूलाई?
होइन सर, छोराहरूसँग त मैले उठाएर लगेको, काठमाडौँ बस्थ्यौँ सर, हामी काठमाडौँ बसिरहेको थियौँ। मैले भनिरहेको छु नि त, मेरो कुरो सुन्नु न प्लिज पहिला, अनि त्यसपछि मलाई जवाब दिनु होला। यहाँ सुन्नु न सर, पहिला के भयो भने चाहिँ काठमाडौँमा हाम्रो चाहिँ विवाद भयो है। विवाद भइसकेपछि श्रीमती गायब भयो। गायब भइसकेपछि त्यो तपाईँको 72 सालको भूकम्प आयो। भूकम्प आइसकेपछि मैले सोचिरहेको थिएँ अरू बेलामा चाहिँ यसले अब जे जस्तो भए पनि अब जे गरे पनि अब छोराहरू त नाबालक छन्, अब जस ऊ मान्छे नै हो भनेपछि अब छोराहरूको लागि पक्कै पनि अब भेट्न आउँछ होला, हाम्रो अब कन्ट्याक्ट हुन्छ होला भन्ने मैले सोचिरहेको थिएँ। त्यसपछि छोराहरू सानो सानो थिए, छोराहरूलाई चाहिँ मैले त्यहाँ अब सर त्यही त हो नि, अब सबभन्दा मेन कुरा आर्थिकको कुरा हो है। अनि पढाउन नसक्ने भएर मैले चाहिँ के गरेँ भने चाहिँ अब छोराहरू बुढी चाहिँ अब कहिले पनि कन्ट्याक्टमा आएन। नआइसकेपछि विकल्प के रह्यो त सर मसँग?
कति कति समय आउनु भएन उहाँ कन्ट्याक्टमा?
अनि 2-3 वर्ष सर, 2-3 वर्षसम्म पनि अब आएन मसँग कन्ट्याक्टमा, केही भएन सर, न कल छ न केही भयो। अनि मैले नि सोचेँ कि अब ठिकै छ, उसको मर्जीले हो, ऊ आफै अब जस राम्ररी बाँचोस्, राम्ररी गरी खाओस्, छैन अब ठिकै छ, मसँग बस्न चाहेन भने मेरो के लाग्छ सर, होइन मसँग बस्न चाहेन भने मेरो के लाग्छ र, अब जे जस्तो हुन्छ छोराहरूको लागि चाहिँ अब म चाहिँ 100-150 बसेर त भएन, परदेश छिर्नु पऱ्यो भनेर मैले लगत्तै अब यता आउने प्लान गरेँ, लगत्तै काम भयो। अनि त्यसपछि अब त्यही हो सर, अहिले चाहिँ अब छोरा बिमार भएपछि अब दाइले बोलाउनु भएको रहेछ उहाँलाई, अब छोरा यस्तो यस्तो छ आउनु पऱ्यो भनेर उहाँले दाइले चाहिँ अब गाउँतिर कतैबाट कन्ट्याक्ट गरिदिनु भनेर आफन्ती उसको आफन्तीहरूलाई भनेर रहेछ, ऊ गाउँमा रहेछ। अनि आएर रहेछ त्यहाँ भैरवाको हस्पिटलमा दाइले लग्नु भएको थियो, त्यहाँसम्म आएर रहेछ। भैरवादेखि हेलिकप्टर चार्ज गरेर मैले बाबुलाई काठमाडौँसम्म ल जसरी भए पनि बाबुलाई बचाउनु पऱ्यो भनेर मैले लगेको थिएँ। अहिले अवस्था के रह्यो भने सर, मसँग भएको ब्यालेन्स सिद्धियो। ब्यालेन्स सिद्धिसकेपछि मैले अब कतिपय उताको आफन्तीहरूलाई, उनीहरूको आफन्तीहरूलाई मैले गुहारिरहेको छु अथवा यताको मेरो आफन्तीहरूलाई गुहारिरहेको छु। अब जति पैसा सिद्धिन्छ त्यो मेरो नाममा भयो, मैले तिर्ने भयो, मेरो बाबु सन्चो होस्, राम्रो होस् र उसको मम्मीले हेर्छ भने ठिकै छ, त्यसले पनि अब उसको त झन् अब 9-9 महिना कोखमा राखेर जन्माएको छोरा हो, यो अवस्थामा चाहिँ आएर उसले हेर्छ भने म खुसी छु, हेरोस्, अब राम्ररी उसको उपचार होस् भन्।
भनेपछि तपाईँ अब यस्तो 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 हो, तपाईँ अमेरीका बस्नुहुन्छ, अमेरीका के भनेको जे भए पनि कमाइ राम्रै हुन्छ होला तपाईँको, होइन?
होइन होइन सर, यस्तो हुन्छ, मान्छे कस्तो हुन्छ भने अब हाम्रो नेपालबाट हेर्दाखेरि अब हुन्छ नि, अब अमेरिकामा बस्नेहरू सबैले राम्रो कमाउँछन्, अब घर छन् भन्ने हुन्छ नि सर। यहाँको पीडाहरू हामीलाई मात्र परदेशीलाई मात्र थाहा हुन्छ क्या सर, कसरी पैसा कमाउनु पर्छ, कसरी बचाउनु पर्छ, कसरी के गर्नुपर्छ भन्ने कुराहरू। म त अब तपाईँले यथार्थ कुरा, म त यति सफा मान्छे, यति क्लियर मान्छे हो, तपाईँले हाम्रो समाजदेखि लिएर जहाँ गएर बुझे नि हुन्छ। हाम्रो तकसेरा समाज काठमाडौँमै छ, अनि त्यसपछि दाङदेखि लिएर हाम्रो समाजमा बुझे नि हुन्छ कसको गल्ती थियो र कसले के गरेको भन्ने कुराहरू तपाईँले बुझ्दा नि हुन्छ। र म फेरि तपाईँको एक आर्थिकमा कमजोर अवस्थाको मान्छे हो, मैले सब ऋण गरेर आयो सर, पुरै ऋण भएको।
तपाईँसँग अहिले पैसा छैन, तपाईँसँग अलिकति पनि पैसा छैन छोरा बचाउनको लागि, छोरालाई अस्पताल लानको लागि।
त्यही त भन्दा सर, त्यत्रो अब 12-13देखि लिएर अब तपाईँको त्यो 17-18 लाख कति पुगेपछि त्यो त गरिरहेको छु सर। अझै पनि मैले पैसा विशेष मसँग
भनेको मतलब चाहिँ तपाईँ उपचार चाहिँ गर्नुहुन्छ, तर तपाईँसँग अहिले पैसा छैन। कसैले ऋण दिएर अथवा सरसापट गरेर पैसा तपाईँको श्रीमतीले चलाउनु भयो भने तपाईँ त्यो ऋण चाहिँ तिर्न तयार हुनुहुन्छ।
सर तिर्न तयार छु सर, तयार छु, मैले भनिरहेको छु, सबलाई भनिरहेको छु।
तपाईँ श्रीमती छोराछोरीलाई छोडेर जानुहुन्न तपाईँ
अब मसँग अहिले ब्यालेन्स सिधो जाने, मैले छोरा छोरीको लागि, छोराको लागि त गरिरहेको छु सर, छोरा दुई भाइको लागि त मैले गरिरहेको छु। म विदेशमा आएको कारण के त? मेरो छोराहरूलाई राम्रो होस्, राम्रो पढाउँछु, राम्रो गर्छु। श्रीमती भनेको त उसले त मलाई छोडेर हिँड्यो हो, यो यथार्थ हो, जसलाई सोधे हुन्छ उसले मलाई छोडिसक्यो हो, मैले छोड्नु भन्दा उसले छोड्यो।
भनेपछि तपाईँ श्रीमतीलाई चाहिँ स्वीकार गर्नुहुन्न अब।
अब स्वीकार्ने नस्वीकार्ने कुरो त सर तपाईँहरूले त्यही यथार्थै तपाईँहरूले मेरो समाजमा बुझ्नुहोस्, कसको गल्ती थियो र के भइरहेछ, कहाँ के कस्तो भयो भन्ने त त्यो यथार्थ कुराहरू त त्यो पछि निस्किने कुराहरू भयो।
ठिकै छ, हामी हाम्रो तर्फबाट तपाईँको बच्चालाई सपोर्ट गर्नुपर्ने कुराहरूमा हामी तयार पनि छौँ।
अब त्यही कुराले
तपाईँको यो रेकर्ड, यो तपाईँले बोल्नुभएको सबै कुराहरू रेकर्ड गरिराखेका छौँ हामीले, होइन?
हजुर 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 हजुर
हामी यसमा तपाईँको कुरा भयो, तपाईँको श्रीमतीको कुरा पनि राखेर हामी चाहिँ यो सोसियल मिडिया मार्फत अपिल पनि गर्छौँ तपाईँको बच्चा बचाउनको निमित्त। अब तपाईँले भनेअनुसार तपाईँ ऋण लागेर तपाईँसँग एक रुपियाँ पैसा नभएर तपाईँले चाहिँ छोरालाई दिन सक्दिनँ भन्नुभएको भए त्यो अलग कुरा। अब तपाईँको श्रीमतीको कुरा हामीले लिने बाँकी छ, उहाँले के भन्नुहुन्छ, होइन?
होइन नि सर, त्यो होइन, मैले छोरालाई केही पनि दिन सक्दिनँ भनेको होइन, मसँग ब्यालेन्स सिद्धियो, ऋणदान गरेर जति हुन्छ त्यो म तिर्छु भन्दा सर, म त्यो तिर्ने मेरो कर्तव्य हो। मैले छोरालाई चाहिँ राम्रो गर्ने, कसरी गर्ने, कसो गर्ने भनेर त्यत्रोसम्म त मैले पढाइरहेको छु। अब पढाएर त्यसको ललान पालन त सब गरिरहेको छु सर।
ठिक छ,
अनि त्यसपछि नि अब न्यु खोज्ने कुराहरू भइरहेछ सर। यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ भनेपछि तपाईँहरू सामु कोही मान्छे आयो भने त्यसको यथार्थ पहिला बुझेर त्यसपछि चाहिँ अरूलाई इन्क्वायरी गर्न चाहिँ तपाईँहरूलाई सजिलो तपाईँलाई।
यसकै लागि तपाईँलाई फोन गरेँ हामीले। तपाईँको यथार्थ बुझ्नकै लागि तपाईँलाई फोन गरे हो। यो रेकर्ड गरिराखेका छौँ हामी, यसलाई सामाजिक सञ्जालमा पनि हाल्छौँ। तपाईँलाई यसमा आपत्ति छैन नि?
होइन होइन सर, छैन, मसँग छैन, केही पनि आपत्ति छैन। तर बुढीले चाहिँ मैले छोडेँ भन्दा नि उसले छोडेर हिँडिसक्यो हो। अब पहिले छोडेर हिँडेँ, म जब पीडामा थिएँ त्यतिखेर छोडेर हिँड्ने मान्छेसँग लगभग मेरो रिलेसन चाहिँ अब त्यो भन्न सक्दिनँ म, मिल्छ मिल्दिनँ, त्यो त उनीहरूको इच्छा पनि हुन्छ र मेरो इच्छा पनि हुन्छ। त्यो कुरामा तपाईँहरूले अब तपाईँहरूको कुराबाट तपाईँहरूले पेलेर पनि हुने कुरो होइन।
ल ठिकै छ, ठिकै छ, ठिकै छ। हामी तपाईँसँग पछि जोडिन्छौँ।
अनि तपाईँको
ज्यानको ख्याल गर्नुहोला। तपाईँको बच्चा बिरामी हुनुहुन्छ, सकेको कमाएर पैसा पठाएर छोरालाई उपचार गर्नतिर चाहिँ लाग्न नबिर्सिनु होला। तपाईँ एउटा बाउ हो, सबैभन्दा ठुलो कुरो हामीसँग अरबौँको सम्पत्ति भनेको ज्यान हो, होइन?
हजुर
त्योभन्दा ठुलो पैसा सम्पत्ति केही हुँदैन।
हजुर
तपाईँको सन्तान तपाईँले त्यो जन्मिँदाखेरि जति खुसी हुनुहुन्थ्यो तपाईँ, अहिले पनि तपाईँ चाहिँ त्यो छोरालाई बचाउनको निमित्त त्यसै गरी लाग्नुपर्छ। यो चाहिँ तपाईँले अब एउटा चाहिँ होइन,
हजुर हजुर, म लागिरहेको छु, लागि परिरहेको छु सर। यो चाहिँ मैले अझ मैले नसकेर अब कतैबाट अब मैले चाहिँ अब यही हो सर, मेन कुरो चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि हो यस्तो भएको, नत्र भने मैले जति हुन्थ्यो अहिलेकोसम्म लगानीहरू मैले गरिरहेको छु र गरिरहेको छु। पैसा सिधेर मात्र अहिले पैसा थाम्न नसकेको, नत्र मैले एक दुई महिना काम गर्छु, महिना मरेपछि पैसा हुने हो, त्यतिखेर पठाइरहेको छु। त्यो त उपचार त मैले गरिरहेको छु सर।
ठिक छ, ल ठिक छ, हामी तपाईँसँग पछि फेरि जोडिन्छौँ।
त्यो अब तपाईँको यो भयो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, thank you sir.
हस्, thank you. विशेष गरी फ्रेममा को हुनुहुन्छ भनेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज मैले लिन लागेको विषयवस्तुलाई सबैभन्दा म धेरै नबोलिकन सबैभन्दा अगाडि चाहिँ के भएको हो यो घरमा भन्ने कुराको जानकारी दिनको निमित्त जो पीडित व्यक्ति हुनुहुन्छ उहाँ नै बोल्नुहुनेछ। विशेष त सबैभन्दा पहिला स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते मिडियाकर्मी, मेरो धर्म घरती बुढा।
के नाम हो तपाईँको? धर्म घरती बुढा।
हजुर,
के समस्या हो खास तपाईँको? के कारणले तपाईँ सोसियल मिडियामा, सामाजिक सञ्जालमा, मिडियामा आउनु पर्यो? के कारणले, के आपद आइलाग्यो तपाईँलाई? यथार्थ के भएको हो खास?
मेरो बाबु 19 वर्षको छ। विशेष गरी त्यसलाई क्यान्सर रोग भएको छ, आन्द्राको क्यान्सर भएको छ। अब के अरे 3 महिना हस्पिटलकै बेडमा मैले भर्खर अस्ति भर्खर मात्र डिस्चार्ज गरेर ल्याएको। बिरामी भएको 4 महिना भयो, चैत महिनादेखि बिरामी भएको। अनि उसलाई उपचार गर्न नसकेर उसको बाबा चाहिँ अहिले हाल युएसमा हुनुहुन्छ। अनि उसले चाहिँ म उपचार गर्न सक्दिनँ, मेरो ऋण तिर्नु छ, अब म मेरो पहुँचभन्दा बाहिर गइसक्यो, म उपचार गर्न सक्दिनँ भनिसकेपछि म मिडियामा आएर हारगुहार स्थापनहरूबाट केही सहयोग कलेक्सन गरेर मेरो बाबुलाई बचाउन पाऊँ भनेर सोसल मिडियामा आउन खोजेको। र यो यथार्थ छ कि समाजको जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूबाट मेरो श्रीमानसँग बुझ्नु, अझै पनि बच्चालाई उपचार गर्छु भन्नुहुन्छ भने म चाहिँ मिडिया मार्फत किन गर्नु, हाम्रो फ्यामिलीको कुरो हो भनेर मैले समाजको अग्रजहरूबाट बुझ्न खोजेँ। उहाँहरूले फोन गरिदिँदाखेरि म सक्दिनँ, मेरो पहुँचभन्दा बढी गइसक्यो, म उपचार गर्न सक्दिनँ भन्नुभयो। उहाँले चाहिँ उपचारै नगरेको म भन्न सक्दिनँ, किनभने दाङ थियो बाबु, दाङमा एक हप्ता राखिसकेर गोर्खाको हस्पिटलमा, त्यहाँदेखि भैरवाको हस्पिटल ल्याउनु भएको रहेछ। भैरवाको हस्पिटलमा 2 रात भइसकेपछि स्वयं मेरो आफ्नै छोराले रातको 11:30 बजे फोन गरेर मलाई र एसएमएस गरेर, मम्मी म बिरामी छु, यस्तो यस्तो बिरामी छु, मलाई चाहिँ बाबुले चाहिँ भैरवा भनेन बुटोल भनेको थियो, बुटोल ल्याएको छ, काठमाडौँ लिएर जाने रे, तुरुन्त आउनु पऱ्यो मम्मी भन्दाखेरि म बाबुको कन्ट्याक्टले म भैरवा आएको हुँ। भैरवा आइसकेपछि बाबुलाई कोभिड लागेको रहेछ है, कोभिड लागेको रहेछ। अब कोभिड लागिसकेपछि उसको ठुलो बाबा जानुभएको थियो र उसको फुपूको छोरा जानुभएको थियो। उहाँहरूले चाहिँ अब कोभिड लागिसकेपछि अब अवस्था त्यस्तो अलिकति जटिल नै थियो र बाबुको पेट एकदम दुमदुम सुन्निएको थियो। हस्पिटलमा डक्टरहरूले चाहिँ अपरेसन गर्नुपर्छ, यसको चाहिँ तत्कालै 24 घन्टा अपरेसन गर्नुपर्छ भनिसकेपछि स्वयं म आफै सिग्नेचर गरेर अपरेसनको तर्जुमा गर्यो। अपरेसन भइसकेपछि बाबुको जुन अपरेसन 2.5 घन्टामा उसको चाहिँ बिउजिने ऊ भयो। 2.5 घन्टा भइसकेपछि त्यहाँ के चिसो त्यहाँ है बोसो जस्तो थियो, निकालिदिएको थियो। अब यो चाहिँ इन्डिया लानुपर्छ, बाबुको चाहिँ के अरे टिबीको शङ्का छ भन्यो। टिबीको शङ्का छ भनेर 3 दिन टिबीको औषधि दियो। अनि बेडमा लगिसकेपछि बाबुको दिसा पिसाब बन्द भयो। अपरेसन भइसकेपछि 3-4 दिन पिसाबै लागेन। नलागिसकेपछि उसलाई केही किडनीमा समस्या छ, त्यो चेक गर्नुपर्छ भन्यो है। किडनीमा चेक गरिसकेपछि दुईटै मृगौला फेल छ भनिदियो। दुईटै मृगौला फेल छ भनिदिइसकेपछि दुईचोटि डायलिसिस गर्यो है। दुईचोटि डायलिसिस गर्दा धेरै समस्याहरू झेल्नु पर्यो। त्यो रगतको कमी, एकातिर अब लकडाउनको समस्यामा अब पैसाहरू आफन्तहरूबाट अब पठाउने ल्याउने एकदम समस्या गाह्रो भयो। त्यतिखेरसम्म उसकै ठुलो बाबाले गरिराखेको थियो समथिङ त्यस्तै 2 लाख 3 लाखसम्म गऱ्यो होला मेरो विचारमा। मैले चाहिँ त्यहाँ 35,000 जतिको मात्र औषधि खरिद गरेको छु, जो कि त्यो औषधि खरिद गरेको रिसिप्टहरू नै छ मसँग। अनि 35,000मा मैले एम्बुलेन्स लिएर आएको थियो। एम्बुलेन्समा लिएर बाबुलाई काठमाडौँ लिएर जाउँ भन्दाखेरि स्वयं आफ्नो ठुलो बाबाले मान्नु भएन, ल ठिकै छ नि त्यहीँ उपचार हुन्छ भनेर त्यहाँ राख्यो। बाबुको एकदम अवस्था झनै जटिल जटिल भइसकेपछि मैले काठमाडौँ रिफर गर्नुपर्छ भनेर मैले डक्टरसँग सल्लाह गरेँ। डक्टरहरूको पनि नम्बर छ, अनि यहाँ सम्भव छैन, ल काठमाडौँमा यसो बुझ्नु भन्नुभयो। मैले तक्षशिला समाजको अग्रजहरूलाई कल गरेर हाम्रो आइसियुको बेड खोजिदिनु भनेर थुप्रै हस्पिटलहरूमा धाउनुभयो उहाँहरू पनि। अनि नपाइसकेपछि हस्पिटलले स्वयं आफै हस्पिटलले कनेक्ट गर्यो, जुन मेडिकेयर हस्पिटलमा त्यहाँ चाहिँ आइसियु छ भन्ने कुरो भयो। अनि हेलीमा ल्याउने कुरो भयो। हेलीमा ल्याउँदाखेरि अब त्यतिखेर धेरै डिस्कसहरू भयो मेरो जेठाजुसँगै, जब कि अब हामी गर्न सक्दिनँ, बाबुको रिपोर्टहरू गलत गलत आइराखेछ है, उपचार हुन सक्दैन, यो बाबुलाई सम्भवै छैन उपचार गरेर भन्नुभयो। ताकि म त आमा हो एउटा, लानै पर्छ भनेर जबरजस्ती म आफ्नै मेरो तरिकाले अब फोनबाट कनेक्ट गरेर मेरो दाईहरूलाई अनि मामाहरूलाई भेनाहरूलाई फोन गरेर पैसा ल्याइदिनु, म बाबुलाई लिएर आउँदैछु भने जेठाजु पनि आउनुभएको थियो। अनि म अनि दुईजना डक्टरहरू जानुभएको थियो यहाँबाट। आइसकेपछि प्लेन ल्यान्ड भइसकेपछि अब त्यो दाईहरूले पैसा ल्याइदिनु भयो है। दाईहरूले पैसा 2,50,000 ल्याइदिनु भएको थियो। मसँग त्यस्तै लाख 1.5 लाख जति पैसा थियो। मैले 1,10,000 मेरो जेठाजुलाई दिएँ। त्यहाँ समथिङ त्यो 1,30,000 मात्र तिरेको थियो त्यो दिन। त्यहाँ फेरि भराना डिपोजिटको लागि 1,50,000 चाहिएको थियो। हामीसँग पैसा थिएन, ताकि भेनाहरूले दाईहरूले सबैले कलेक्सन गरेर भराना गरिदिनु भयो।
खैर, तपाईँले त्यसरी लिएर आउनुभयो अस्पतालमा। कुन अस्पतालमा भर्ना गरियो?
मेडिसिटी हस्पिटलमा भराना भयो।
मेडिसिटी हस्पिटलमा तपाईँको बाबुलाई चाहिँ भर्ना गरियो।
हजुर,
त्यतिन्जेलसम्म तपाईँको श्रीमानले तपाईँलाई पैसा पठाउनु भएको छ बाबुको उपचारका लागि?
होइन यस्तो मेरो श्रीमान र मेरो बोलचाल छैन सर। अब स्वयं जेठाजु आफै हुनुहुन्थ्यो, जेठाजुको मार्फतै उपचार भइराखेको थियो।
जे होस्, तपाईँको श्रीमानले तपाईँको जेठाजुलाई पैसा पठाउनु भएको थियो।
हजुर, पैसा अब उहाँहरूको अब पैसा पठाउनुहुन्छ। मैले जेठाजुलाई बारम्बार सोधिरहेको थिएँ, जेठाजु पनि उपचारै गर्न नमान्ने है। अब बच्चाको कन्डिसन एकदम गाह्रो छ, समस्या छ, अब उपचार गरेर यो बालुवामा पानी हालेको जस्तै हो, किनभने यो उपचार गरेर कुनै पनि साध्य छैन। यो बाबुको उपचार हुनु भनेको मोबाइलमा रिचार्ज कार्ड जस्तो हो। मोबाइलमा रिचार्ज कार्ड राख्यो बोल्यो, यसलाई चाहिँ मानव किमोथेरापी भयो, डायलिसिस भयो, गऱ्यो भने बच्ने भयो, कहाँबाट लाउने पैसा भनेर अन्कनाइराख्नुहुने। अनि बुढी श्रीमान चाहिँ हुनुहुन्छ बाहिर देश, अमेरिका ठाउँमा हुनुहुन्छ, किन उपचार नगर्नु, उपचार गर्ने भन्दाखेरि अब तिम्रो बुढोले 1.5 लाख मात्र पठाएको, अहिलेसम्म मैले ऋण काटेर उपचार गरिराखेको छ भन्नुभयो। अब त्यहाँ चाहिँ फेरि अब 1.5 लाख राखिसकेपछि अब फेरि पछि पनि 2 लाख राख्नु भएको छ, राख्नु भएको रहेछ। हामी डिस्चार्ज हुने बेलामा 3.5 लाखको रिसिप्ट थियो उहाँको, जुन उहाँ जानेसम्म। अब त्यहाँ चाहिँ अब त्यहाँको जो जति छ हस्पिटलमा कुरुवाहरूलाई कोभिडको कारणले कुरुवालाई पनि PCR गर्नुपर्छ भन्ने रुल आयो। अनि जेठाजु गर्नुभएको थियो पहिला, जेठाजुको चाहिँ नेगेटिभ आयो, मेरो पालोमा मेरो पोजिटिभ आयो है। पोजिटिभ आइसकेपछि म घर जाने भयो, त्यो हस्पिटलमै भर्ना बस्छ भनिरहेको थियो, तर मलाई त्यति धेरै समस्या थिएन, म घरमै बस्छु, आइसोलेसनमा घरमै बस्छु, होम क्वारेन्टिन बस्छु भनेर म घरमा आएँ। घरमा आइसकेपछि जेठाजुले मसँग पनि कन्ट्याक्ट छैन, बाबुलाई पनि नभेटेर जानुभयो, यतिकै हस्पिटलमै छोडेर जानुभयो। मेरो कान्छो भाइ थियो सागर, कान्छो भाइले चाहिँ उसलाई पनि गर्नु पऱ्यो PCR भन्यो, जति बाबुलाई भेट्न आउने जति PCR गर्नुपर्छ भनेर डक्टरले भन्यो। उसको पनि उपचार के अरे PCR गर्न जाँदाखेरि अब उहाँ गइसक्नु भएको रहेछ। अनि भाइले मलाई फोन गर्यो, भेना त जानुभयो दिदी, भेनालाई रोक्नु भन्नुभयो। मैले फोन गरेँ, कति फोन गरेँ फोनै उठाउनु भयो, रिसिभ गर्नु भएन। अब एसएमएसहरू पनि छ, मैले एसएमएस गरेँ, प्लिज के अरे हामीलाई छोडेर नजानु, म यस्तो अवस्थामा छु, मलाई भोलि जेठाजु कन्ट्याक्ट भइन यतिकै भागेर जानुभयो हस्पिटलबाट, अनि भागेर जानुभयो, सम्भव भनेर जानुभयो।
जेठाजु जानुभयो अस्पतालबाट, तपाईँको जेठाजु चाहिँ अब उपचार गरेर सम्भव छैन भनेर हिँडेर भागेर जानुभयो।
अनि मैले भने होइन, के अरे मलाई पोजिटिभ निस्क्यो, बाबुको नेगेटिभ निस्क्यो ठिकै छ मेरो कान्छो भाइको, अब उसको पोजिटिभ निस्क्यो भने अब बस्नै पर्छ, यदि नेगेटिभ निस्क्यो भने भोलि जानु होला भन्दा नि उहाँ मान्नु भएन है। मैले अब समाजको अग्रजहरूलाई रोक्दिनँ भनेर कति भने पछि आफै स्वयं फोन उठाउनु भयो। धेरै टाइमपछि, धेरै एक घन्टा आधी घन्टापछि म त के अरे गइसकेँ काठमाडौँ सकेर, धेरै टाढा आइसकेँ, धेरै टाढा आइसकेँ, सम्भावना नै छैन, म आउँदिनँ, मैले गर्ने जति गरेँ म सक्दिनँ भन्नुभयो है।
पछि के गर्नुभयो? अब म अस्पताल आउँदिनँ भन्नुभयो उहाँले।
भनिसकेपछि त्यति
त्यतिन्जेलसम्म तपाईँले सोध्नुभयो तपाईँको श्रीमानले कति पैसा पठाउनु भएको छ भनेर सोध्नुभयो?
भन्दाखेरि सोधेको 1.5 लाख पठाएको छ भन्नुभयो, 1.5 पठाएको छ।
जम्मा 1.5 लाख रुपियाँ पैसा पठाएको छ भन्नुभयो।
बाँकी त्यतिखेरसम्म मेरो विचारमा अब 3 लाख 3.5 लाख चाहिँ उहाँले डिपोजिट गर्नुभएको छ डिस्चार्ज हुने बेलामा।
त्यतिन्जेलसम्म हस्पिटलमा कति खर्च भइसकेको थियो?
अनि 3 लाख जति उसमा खर्च भयो होला, के अरे बैरुवामा त्यो रिसिप्टै छ त्यो हस्पिटलमा चेक गर्दाखेरि। अनि उसमा घोराइमा चाहिँ 50,000 जति खर्च भयो होला।
त्यो बाँकी पैसा चाहिँ जेठाजुले आफैले हाल्नुभयो?
होइन, त्यही पैसा नै हो जेठाजुले गर्नुभएको, जुन जति जो पैसा छ त्यो। अनि हेलीमा 2,50,000 एकजना दाइसँग लिएको मैले, समाजकै अग्रज दाई बाकलाल दाई हुनुहुन्छ, उहाँहरूले आफै दिनुभयो है। भनिसकेपछि उहाँ जाने बेलामा त्यहाँ 95,000 ऋण रहेछ है। उहाँ जुन हस्पिटलबाट भागेर जाने दिन 95,000 ऋण रहेछ। मैले 2 लाख पैसा लिएर गएको थिएँ। दाई पहिला फोन उठाउनु, त्यतिखेर पनि उठाउनु भएको थिएन। मैले पैसा लिएर आएको छु, पटक पटक मेरो मेसेजहरू छ, सायद मेसेजहरू चेक गर्नु सक्नुहुन्छ। मैले 2 लाख पैसा लिएर आएको छु, रिसिभ गर्न आउनु, तपाईँ छोडेर नजानु प्लिज, बरु कुनै सस्तो हस्पिटलमा रिसिभ गरेर छोड्नु कि चाहिँ घरमा डिस्चार्ज गरेर छोड्नु भन्दाखेरि मात्र आउनुभयो है।
आउनुभयो पछि।
आउनुभयो, 95,000 रहेछ, त्यहाँ 5,000 मात्र तपाईँहरूको डिपोजिट बाँकी छ भन्नुभयो। अनि 1 लाख चाहिँ मेरो भाइलाई दिएर छोडेँ। बिचबिचमा मलाई चाहिँ एकदम टर्चर चाहिँ भइराखेको थियो, जानु पैसा खोजेर लाउनु, छोरालाई बचाउनु मनसाय छ भन्दा श्रीमानसँग सम्बन्ध नभएपछि पट्याउने आधारहरू थिएन सर मेरो। मैले 50,000 एकजना तामाङ साथीसँग सापती मागेर ल्याएको थिएँ, जेठाजुलाई लिनुहोस्, मैले पाएको पैसा यति नै हो भनेर 50,000 दिँदाखेरि यो तिम्रो 50,000ले पुग्छ, 5 लाख पैसा खोजेर ल्याउनुपर्छ, ताकि त्यो पनि 100 काटा 5मा होइन, 100 काटा 3, हाम्रो त दाङमा 3 चल्छ, त्यतिसम्म भन्नुभयो। म कति रोएँ, कति कराएँ सर। मेरो बाबुको पीडा, मेरो पीडा त सायद म भित्र मात्र सीमित छ। उहाँ गइसकेपछि पनि उहाँ हुँदा हुँदासम्म 3 लाख जति खर्च भइसकेको थियो। उहाँ भागेर गइसकेपछि 2 लाख भयो, मेरो 5 लाख भयो, 6 लाख चाहिँ के अरे हाम्रै हो, यहाँ सबै यहाँ अभियन्ता दाईहरू हुनुहुन्छ, उहाँहरूबाटै लिएको। 1 लाख चाहिँ उसले पठाएको, त्यो 1 लाख पनि उसले पठाउने थिएन। बाबुले पटक पटक फोन गरिरहेको छ, ताकि चेक गर्नु सक्नुहुन्छ तपाईँहरूले। मेसेन्जरबाट फोन गर्दाखेरि सागर मामालाई भनेको छु मैले, हलानोलाई भनेको छु, फलानु, तिमी चिन्ता नगर बाबु, ढुक्कसँग बस मात्र भन्ने। त्यो 1 लाख पनि उसले पठाउने मनसाय नै थिएन।
मेरो
भनेपछि छोराले नै बुवा म बिरामी छु, मेरो अवस्था गम्भीर।
भन्ने, मलाई बचाउनु बचाउनु बाबा पटक पटक म सुनिराखेको छु, बचाउनु बाबा भन्ने। अनि मेरो उसको सालोले चाहिँ के अरे भेना के अरे जेठा भेनाजु पनि छोडेर भागेर जानुभयो, म पनि जान्छु। अब दिदीलाई कोभिड लागेको छ, दिदी सक्नुहुन्न पैसा गर्न जतिसम्म गर्न सक्नुभयो, म पनि बाबुलाई छोडेर जाने बाहेक विकल्प छैन। यदि तपाईँसँग नैतिकताको हिसाब छ भने, छोरै सम्झिनुहुन्छ भने घरसम्म लाने दिसारसम्म पैसा पठाउनु भन्दाखेरि 1 लाख पठाउनु भएको छ, त्यो भाइको खातामा पठाउनु भएको रहेछ। त्यहाँदेखि अब अहिलेसम्म म ऋण काट्दै अब दाइले के अरे किमु हालिराखेको छ बाबुको है, 6वटा किमु, 6वटासम्म सम्झौता छ।
यहाँ नेपालमा जे जे घटनाक्रम भयो, तपाईँको जेठाजुले जसरी भाग्नुभयो फेरि पछि आउनुभयो होइन, यी सबै कुराहरू तपाईँले भन्नुभयो तपाईँको श्रीमानलाई?
हजुर होइन, म बोलचाल छैन सर, बोलचाल छैन।
बोलचालै छैन तपाईँ,
बाबुले चाहिँ पटक पटक रोइराख्ने, मम्मी बाबासँग बोल्नु भन्नुहुन्थ्यो, अनि म चाहिँ बोल्न चाहन्थेँ, अब बाबुको लागि बोल्नै पर्छ है, उहाँ बोल्न चाहनु किन बोल्ने त्यो त सम्बन्ध यस्तो सर।
तर उहाँ बोल्न चाहनुहुन्थेन। तपाईँहरूको सम्बन्ध के कारणले बिग्रियो?
अब के अरे हामी काठमाडौँ आएको थुप्रै वर्ष भयो, हामी 64 सालतिर आएको, सानो बाबु 65 सालमा जन्मेको थियो। त्यो ऋणकै कारणले हो हाम्रो झगडा हुने। अब ऊ विदेश जान्छु भनेर, कहिले रसिया जान्छु भनेर, कहिले पोर्चुगल जान्छु भनेर थुप्रै देशहरूमा तराई गऱ्यो। मसँग पनि कतिपय पैसा दलाललाई बुझाएको सिलहरू छ, कतिपय साथीहरू मार्फत पनि बुझ्न सक्नुहुन्छ कुन देश गएको, कहाँसम्म पुगेर कसरी फर्केर आउनुभएको। स्वयं ऊ र म पनि फ्यामिली भिसामा धेरै ठाउँहरूमा तराई गरेको, धेरै पैसाहरू डिपोजिट गरेकोहरू रिसिप्टहरू छ है, त्यो बुझ्न सकिन्छ ब्याङ्कहरूमा, दलालहरू मार्फत बुझ्न सकिन्छ। थुप्रै ऋण लाग्यो सर हामीलाई, त्यो ऋणकै कारणले झगडा हुन्थ्यो, भइरहेको थियो हाम्रो। अनि
तर उहाँले त भन्नुभएको छ नि त, म त छोरोलाई, म मेरो छोरोलाई बचाउनुको निमित्त म ऋण गरेर भए पनि चाहिँ मेरो चाहिँ नेपालमा बरु ऋण तिर्छु, मसँग अहिले अवस्था गम्भीर छ भनेर भनिरहनु भएको छ। खैर उहाँले कति सही बोल्नुभयो कति झुट बोल्नुभयो त्यो उहाँको ठाउँमा होला, तर उहाँले म गर्दिनँ त भन्नु भएन यति बेला। अब छोरोलाई बचाउनुको निमित्त चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त?
होइन यस्तो सर, के अरे उसले चाहिँ अब ऊ र मेरो बोलचाल छैन यथार्थ कुरो। दोस्रो कुरो बाबुलाई स्वयं बाबुसँग बोल्दाखेरि तिम्रो मामासँग बोलिराखेको छु भन्ने, अब उसको सालोलाई पनि म सक्दिनँ, अब एकदम लास्ट हो मेरो यो, म सक्दिनँ, पैसा मेरो ऊभन्दा बाहिर गएछ, पहुँचभन्दा बाहिर गइसक्यो, म अब चाहिँ सक्दिनँ। किनभने उसको मम्मीले जेसुकै गरोस्, बाँच्नु त्यस्तो छैन भने त्यो गरेर साध्य पनि छैन भनिराख्ने आफन्तहरूलाई, ताकि यो एउटा अभियन्ता हाम्रो तक्षशिला समाजको अग्रज दाईहरू हुनुहुन्छ, सबै ठाउँ हाम्रो रुकुमेली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई भने हाम्रो चाहिँ के अरे यस्तो यस्तो बोलचाल नभएको कारणले यथार्थ कुराहरू म थाहा छैन, बुझिदिनु मेरो बुढोलाई, बुझिदिनु भन्दाखेरि त्यही हो कुरो। अब म सक्दिनँ, के गर्ने हुन्छ, मिडिया मार्फत हुन्छ कि सहयोग अपिल गरेर हुन्छ, छोरोले कसरी उपचार गर्छ गरोस्, म चाहिँ पैसा पठाउन सक्दिनँ भन्नुभयो। त्यही कारणले सक्दिनँ भन्नुभयो सर, सक्दिनँ भन्नुभयो।
छैन भन्नुभयो कि सक्दिनँ भएर नि गर्दिनँ भन्नुभयो?
अब
ऋण त तिर्छु भन्नुभयो नि हामीसँग उहाँले।
होइन यस्तो सर, होइन उसले ऋण तिर्छ भने ठिकै छ, ऊ पनि खुलेर आओस् होइन, उसलाई कसलाई जिम्मा दिन्छ, अब कसरी उपचार गर्ने है? अब जुन 10 लाख मैले ऋण निकालेको छु नि, ऊ कसरी तिर्छ, त्यो स्पष्टीकरण हुनु पर्यो है। अब बाबुको त उपचार भइराखेको छ नि त, 10 दिनमा बोलाएको छ है सर, 10 दिनमा किमो राख्नुपर्छ, किमो थेरापीको 25,000 छ, अब बेडको 15 छ, त्यसमा के अरे औषधि चार्ज, डक्टर चार्ज, दुनियाँ दिवाना के के गर्दा फेरि बाबुको टोयलेट चाहिँ बाहिर छ, बाबुको 2टा अपरेसन भएको छ यो मेडिसिटीमा, त्यसको ठुलो बाबा भागेर गइसकेपछि अर्को अपरेसन गरेको छु मैले बाबुको, ताकि त्यो टोयलेटै तपाईँ देख्न सक्नुहुन्छ, टोयलेटै बाहिर छ त्यसको, जुन ऊ भएको छ के अरे क्यान्सर भएको छ, त्यो सन्चो नहुँदासम्म त्यो टोयलेट तल पास गर्न मिल्दैन, क्लियरली त्यो उपचार भइसकेपछि मात्र तल पास गर्न मिल्छ अरे। त्यही भएर मसँग आर्थिक कमजोर छ सर, मसँग छैन, म समाजलाई अपिल गर्नै पर्छ। उसले म सक्दिनँ भनिसकेपछि के गर्नुपर्ने हो, बाँकी कुरो अब उसले गर्छ भन्छ भने
तपाईँको अहिलेको समस्या चाहिँ श्रीमानसँगको समस्या भन्दा पनि मेरो छोरालाई बचाउनका निमित्त सहयोगको आह्वान गर्नु परेको।
बाबुको उपचारको लागि हजुर सहयोगको आमा। अर्को कुरो फेरि के अरे यो बाबुको ठुलो बाबाको सालो हुनुहुन्छ, सायद हामी एउटै ब्याजी पनि हो, एउटै क्लास फ्रेन्ड पनि हो, सँगै पढेको। उहाँले चाहिँ 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो बाबुको सहयोगको लागि भनेर सामाजिक सञ्जालहरूमा पनि राख्नु भएको छ, त्यो मैले स्क्रिनसट बनाएर राखेको छु। 1 लाख राख्नु भएको थियो। मेरो के अरे माइलो छोराको उपचारको लागि मेरो सालो कान्छोले 1 लाख हालेको पठाइदिएको भनेर सामाजिक सञ्जालमा राख्नु भएको थियो। उहाँ जेठाजु यहाँ आउनुभयो, आइसकेपछि मैले सोधेन है, त्यो कुरो सोधेन, आउनुभयो जानुभयो।
अर्को दिन 3 दिनपछि आउनुभयो, बाबुलाई म जान्छु मात्र भन्नुभयो। भनिसकेपछि मैले भने होइन, उहाँकै जेठानु हाम्रो मस्त भेनाजु, उहाँहरूसँग मैले ऋण लिएछु, ऋण तिर्दिनु होला। अस्तिको 1.5 लाख आएको, तपाईँको सालुले 1 लाख दिएको र त्यो अर्को भाइले तपाईँको भाइले 1 लाख 50,000 दियो कि 1.5 लाख चाहिँ त्यता ऋण तिर्दिनु होला भन्दाखेरि त्यो त तिमीहरूको के अरे पहिला बुढो विदेश जाँदाखेरि 5-6 वर्ष अगाडि बिना ब्याजमा 2 लाख ल्याएको थियो, नाम पनि लिनुहुन्थ्यो, सायद मैले कल रेकर्ड गरेको छु छ होला। अनि त्यतातिर ऋण तिर्यो भने बोल्न सकेन सर।
तपाईँको श्रीमान विदेश गएको 5-6 वर्ष, 5 वर्ष भयो, 5 वर्ष भयो होइन?
हजुर सर, हजुर सर,
तपाईँसँग 5 वर्षको बिचमा तपाईँसँग कुरा कहिले पनि भएन।
भएन सर।
तपाईँको श्रीमानले तपाईँलाई, हुन त तपाईँको व्यक्तिगत घरको कुरा हो यो, बाहिर खास नल्याउनु भएकै भए राम्रो हुन्थ्यो।
हजुर
खैर तपाईँको श्रीमानले उपचार नगरे भन्ने बित्तिकै यी कुराहरू आइसकेका छन्। जे जे आरोप लाउनु भएको छ साँचो छ?
होइन सर, अहिले मैले पनि सुनेँ त के अरे जुन तपाईँले कल गर्दाखेरि सुनेँ, त्यो चाहिँ एकदम झुट हो सर। हाम्रो झगडा
तपाईँ तपाईँको श्रीमानलाई छोडेर 2-3 वर्ष
होइन सर, झगडा भने उसले 2-3 वर्ष भनेछ नि, त्यो एकदम झुट हो। किनभने हाम्रो वयस के अरे 72 साल भनेपछि 71 सालको चैतको फागुनको 28 गते हाम्रो झगडा भएको थियो। जे होस् उहाँले मलाई पिट्नुभयो, अब त्यही त हो, त्यही ऋणकै डिस्कसमा पिट्नुभयो। म भागेकै हो सर, म भागेँ, मामा घर गएको थिएँ, मामा पनि यहीँ हुनुहुन्छ, मेरो माइला मामा।
कति समय जानुभयो तपाईँ?
म त्यहीँ त्यस्तै एक दिन बसेँ, अनि मामाबाट साथी घर गएको थियो। साथी घर गएको अब घर आउँदाखेरि जहिले हाम्रो एकचोटि मात्र होइन सर, धेरै थुप्रैचोटि थुप्रै वर्ष कुटाकुट हानाहान, समाजलाई पनि थाहा छ।
कति समय तपाईँ त्यो घरमा सँगै बस्नु भएन उहाँसँग?
उहाँसँग यस्तो सर, अब त्यहाँ निस्किएदेखि म अहिलेसम्म भेटेको छ, भेट्न चाहिँ भेट्छु, बोलचाल छैन हाम्रो। उसले जुन 3 वर्ष भनेछ नि त्यो चाहिँ होइन सर। अब यहीँ हाम्रै नजिकै यहाँ कटेज थियो है, यहाँ कटेज थियो, ऊ पनि त्यहीँ आउँथ्यो, म पनि त्यहीँ आउँथ्यो, तर बोलचाल त ऊ यो घरमै बसिरहेको थियो।
खैर पारिवारिक विवाद भन्दा पनि यति बेला हामी छोरा बचाउनको लागि त्यो भाइ जो 18-19 वर्षको एउटा उमेरमा चाहिँ जीवन र मृत्युको दोसाँधमा लडिरहेका छ, त्यो बाबुलाई बचाउनका लागि लाग्नुपर्छ।
हजुर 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 सर, हजुर
म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यो घरमा भएको विवादलाई छोडेर हेर्ने हो भने त्यो बाबुले बुवा मलाई बचाउनुहोस् भनेर भनिरहेको त्यो अनुरोध सुन्दाखेरि जो कोहीको पनि मन रुन्छ पक्कै पनि।
हजुर।
अब आफ्नो बुवा आमासँग जीवनको भिख माग्दैछ एउटा बच्चाले होइन? यो अवस्थामा तपाईँहरूको आपसी लडाइँ नगर्नु भए हामी अझै त्यो राम्रो हुन्छ जस्तो देखिन्छ भाइ।
हाम्रो त धेरै कहानी लामो छ सर, किनभने यो चाहिँ अविवाहित भनेर जुन पिआर पाउने बेलामा उसले म अविवाहित भनेर झ्यालमा निस्किने बेलामा जुन झ्यालबाट अविवाहित बनाएर रहेछ। म एउटा गाउँको प्रतिनिधि पनि हो, वडा सदस्य छु, स्थानीय सरकारको वडा सदस्य छु। मैले कागजपत्र हेर्ने बेलामा उसले चाहिँ अविवाहित त्यो जुन कागजमा उसको आमाको, दिदीको, भाइको, दाइको राख्नु भएको छ नाता प्रमाणितमा, हाम्रो छुटेको थियो है। अब वडा अध्यक्षलाई के कारणले छुट्यो, के कति हो भन्दाखेरि तिम्रो बुढोले तिम्रो नाम राख्न मानेन, तिम्रो छोराछोरीको नाम राख्न मानेन, उसको मात्र राखेर तिम्रो जेठाज्यूले लग्यो भनिसकेपछि जेठाज्यू र मैले वडा अध्यक्षलाई मुद्दा हाल्दैछु है सरासर सर। हाम्रो मुद्दा लम्बेको 2 वर्ष, 2.5 वर्ष भइसक्यो। मेरो रुकुमकोटमा त्यतिकै डिसमिस बनाइदियो, ताकि त्यो एउटा छ अब उहाँ दुईजनाकै मुद्दा उसैले हेरिदिँदो रहेछ। त्यतिखेर फसिला भएको कागजहरू छ मेरो, डिसमिस बनाइदियो त्यतिखेर। अनि मैले उच्च अदालतमा राखेँ। उच्च अदालतमा पनि अब म्याद दिएको थियो उनीहरूले, 20 दिनभित्र उनीहरूलाई छ भन्ने, म छ भने ल्याइदिनु भन्ने।
के भन्नुहुन्छ अब त्यो कुराहरूभन्दा पनि नर्मल तपाईँको समस्या आफ्नो ठाउँमा छन् अरू त होइन। अहिले हामी बाबुको ज्यान बचाउनुको निमित्त अपिल गर्नतिर लागौँ।
हजुर
आम जनमानसले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ सबैलाई, सबै दर्शकहरू जसले चाहिँ तपाईँको यो समस्या, तपाईँको घरको पीडाहरू बुझिसकेपछि चाहिँ जो सपोर्ट सहयोग गर्न चाहनुहुन्छ के भन्नुहुन्छ?
सबैलाई मेरो एकदम नमस्ते छ। म एउटा अबला नारी हो, आमा हो। म मेरो तर्फबाट कर्तव्य निभाउने जति निभाइसकेँ। म नसकेरै म समाजमा अपिल गर्न चाहेको, मेरो अपिललाई सहज तरिकाले यो बाबुलाई सहयोग गरिदिनु हुनेछ। एउटा उसको बाबा युएसमा भएर पनि महिनाको 2-3 लाख 4-5 लाख कमाउँछु, धम्की मात्र रहेछ। एउटा बच्चालाई पनि उपचार गर्न सकेन। मेरो स्थिति यस्तो छ सर। मेरो आफन्तहरूले जुन सहयोग गर्ने सङ्घ साथीले गर्नेसम्म गरिसक्यो। अब उहाँहरूसँग दोहोऱ्याइ तिराइ मैले माग्न हात फैलाउन सकेन। त्यही कारणले मैले एउटा अभियान टोली बनाएको छु। जति सकेसम्मको उहाँहरूले पनि सहयोग गर्नुहुनेछ र उसको बाबाले पनि यदि उसले छोरै सम्झिन्छ भने मसँग सम्बन्ध जो जस्तो तरिकाको भए पनि उसको छोरालाई उपचार गरोस् है, त्यही भन्न चाहन्छु।
पक्कै पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ, सबैले सपोर्ट र सहयोग गरिदिनु होला। यो घरमा भएको समस्या तपाईँहरूले देखिसक्नु भएको छ र एकजना आफ्नो चाहिँ छोरालाई बचाउनको निमित्त अहोरात्र खटिरहनु भएको छ यो परिवार। पारिवारिक विवाद पक्कै पनि यो घरमा छ, तर त्यो चिजहरूलाई छोडेर हेर्ने हो भने एउटा 18-19 वर्षको एउटा छोरा, वयस्क छोरा चाहिँ जीवन र मृत्युको दोसाँधसँग लडिराखेको छ। बुवा मलाई बचाउनुहोस्, आमा मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु, म पढेर ठुलो मान्छे बन्न चाहन्छु, मलाई ऋणै गरेर भए पनि बचाउनुहोस्, बरु म तिरौँला भन्नेसम्मका शब्दहरू ती बच्चाले गरिरहँदाखेरि चाहिँ पक्कै पनि आमा बुवा भएकै कारण आफूले जन्म दिने, आफूले 9 महिनासम्म पेटमा बोकेर जन्म दिएको त्यो सन्तानलाई बचाउनुको निमित्त अहोरात्र खटिराख्नु भएको छ। म विदेशमा हुनुहुने दाइ जो बिरामी छोराको बुवा हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, सपोर्ट गरिदिनु होला। तपाईँले पक्कै पनि आफ्नो छोरालाई बचाउनु नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति कमाउनु ठहरिनेछ। हामी सबैले देख्ने कुराहरू हो र नरुनुहोस्, तपाईँको लागि सपोर्ट र सहयोगको लागि हामी आह्वान गर्नेछौँ र बुझेर म अनुरोध गर्छु, बाबुलाई पनि मैले देखाइराखेको छु, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। र जो जसले हेरिरहनु भएको छ कृपया भिडियोलाई सेयर गरेर पनि सपोर्ट गरिदिनु होला। सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हामीले टेलिफोन नम्बर राखिदिएका छौँ, यहाँहरूले डाइरेक्ट फोन गरेर पनि पीडितलाई सपोर्ट र सहयोग गर्न।